नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, पछिल्लो पटक मुलुकको अर्थतन्त्रका परिसूचाङ्कहरू सन्तोषजनक देखिएको अवस्था छैन। यति बेला अन्तर्राष्ट्रिय जगतमा र हाम्रो आन्तरिक आर्थिक मन्दीका कारणले गर्दा अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। त्यसो त पछिल्लो पटक ब्याङ्क तथा वित्तीय संस्थाहरूको चर्को ब्याजदरको कारणले गर्दा पनि साना मझौला उद्योगिक व्यवसायहरू समस्यामा पर्दै आएका छन् र त्यसैगरी सरकारले विकास आयोजनाहरूमा खर्च गर्न सकिरहेको छैन। विकास खर्चको अवस्था हेर्ने हो भने निराशाजनक अवस्था रहेको छ। किन सरकारले विकास आयोजनाहरूमा छुट्याएको बजेट पनि खर्च गर्न सकिरहेको छैन? यो वर्षको नियति पनि यस्तै छ, जसले गर्दा अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। अर्कोतिर विकास आयोजना भएका विकास मन्त्रालयहरूले पनि लक्ष्य अनुसार विकास कार्यक्रमहरूलाई अगाडि बढाउन सकेको देखिँदैन। त्यसैगरी राष्ट्रिय गौरवको आयोजनादेखि लिएर सङ्घीय, प्रादेशिक तथा स्थानीय विकास आयोजनाहरूले पनि समय सीमाभित्र विकासको लक्ष्य पुरा गर्न नसकेको गुनासोहरू बढिरहेको छ। त्यसैगरी आज हामी मुलुकको विकास निर्माणको समग्र अवस्था न्यूज 24 टेलिभिजनले पछिल्लो पटक विकास निर्माणलाई केन्द्रित गर्दै निर्माण सरोकार र यो विकास निर्माणका मुद्दाहरूलाई उठाउँदै पनि आइरहेको छ। यसै सन्दर्भमा आज हामी विकास निर्माणको समस्या के हो त, दात्री निकायहरूले पनि भनिरहेको अवस्था छ कि अन्तर्राष्ट्रिय दात्री निकाय, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कले पनि नेपालको विकासले गति लिन सकिरहेको छैन, विकास आयोजनाहरू ढिला सुस्ती भयो र विकास खर्च पनि अगाडि बढ्न सकेन भन्ने गुनासो गर्दाखेरि जसले गर्दा आर्थिक वृद्धिलाई पनि असर पारेको देखिन्छ। यिनै सन्दर्भमा आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामा अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ। यहाँ आफै पनि इन्जिनियर हुनुहुन्छ, महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। आज हामी समग्र मुलुकको अर्थतन्त्रबाटै कुराकानी थालनी गरौँ। यति बेला विकास निर्माणको समस्याहरू के छ? अहिले सबैको चासो पनि यतै आएको छ। प्रादेशिक, स्थानीय तह, सङ्घीय विकास आयोजनादेखि तल्लोको तहसम्मको विकास आयोजनाहरू अगाडि बढ्न सकेन भन्ने कुरा पनि छ।
यहाँले भन्नुभएको कुरा सही हो। अब हामी विगत 3-4 वर्षदेखि कोभिडको समस्याबाट ग्रसित थियौँ। त्यसले नेपाललाई मात्र नभएर विश्वलाई नै गाजेको तपाईँ सबैलाई थाहा नै छ। त्यसपछि गएर युक्रेन र रसियाको वार भइसकेपछि अप्रत्याशित रूपमा पेट्रोलियम प्रडक्टहरू र स्टिलहरूमा चाहिँ अप्रत्याशित मूल्य वृद्धि भयो। यसले गर्दा आज हामी चाहिँ एकदम आक्रान्त अवस्थामा छौँ। मलाई लाग्छ सबै निर्माण व्यवसायीहरू, एकाध निर्माण व्यवसायी बाहेक, दुई चारजना निर्माण व्यवसायी बाहेक अधिकांश निर्माण व्यवसायीहरू अहिले काम गर्न नसक्ने स्थितिमा पुगेका छन्। यसको विभिन्न कारणहरू छन्। एउटा त मूल्यवृद्धि अत्याधिक भयो, त्यसले गर्दाखेरि हामीलाई असर पर्यो। जुन मूल्यवृद्धि कतिवटा प्रोजेक्टहरूमा चाहिँ त्यसको एड्रेस नै भएको थिएन भनेदेखि कतिवटामा एड्रेस भए पनि त्यो अप्रत्याशित मूल्यवृद्धिलाई कभर गर्न सकिरहेको थिएन। र दोस्रो कुरा भनेको चाहिँ राज्यले विभिन्न कारणले गर्दाखेरि भुक्तानी गर्न सकेन। यहाँहरूलाई चाहिँ न्युजमा चाहिँ धेरै कुरा थाहा भइसकेको छ। हामी चाहिँ 60-70 भन्दै थियौँ, अहिले चाहिँ 1 खरब जति हाम्रो पैसा चाहिँ भुक्तानी हुन सकेको छैन। त यत्रो रकम भुक्तानी नभइसकेपछि निर्माण व्यवसायीहरूले काम गर्न सक्ने कुरै भएन। र निर्माण व्यवसायीहरूले भुक्तानी नपाइसकेपछि हाम्रा सप्लायरहरू इँटा भन्नुहोस्, गिटी भन्नुहोस्, डन्डी भन्नुहोस्, सिमेन्ट भन्नुहोस्, हामीले पैसा तिर्न सकेनौँ। त्यो पैसा तिर्न नसकेको कारणले उहाँहरूले चाहिँ उत्पादन गर्न सक्नु भएन।
1 खर्बको
ब्याङ्कहरूले अब हामीले चाहिँ भनौँ न काम गर्नलाई ब्याङ्कहरूमा लोन लिन जानलाई ब्याङ्कमा लोन दिने अवस्था भएन, पैसाको अभाव भयो, लिक्विडिटीको समस्या भयो। यी आम कुराले गर्दाखेरि चाहिँ नि विगतको वर्षहरूभन्दा यसपटक हामी चाहिँ बढी आक्रान्त भएका छौँ। र यहाँले भन्नुभयो जस्तो गरेर अहिले विकास खर्च अत्यन्त न्यून अवस्थामा छ। मलाई लाग्छ इतिहासकै यो न्यून अवस्थामा छौँ हामी। यी सबै कारणले गर्दाखेरि चाहिँ निर्माण व्यवसायले साह्रै चाहिँ पीडामा हुनुहुन्छ अहिले।
यहाँले भन्नु पनि, यहाँ त आफै पनि इन्जिनियर हुनुहुन्छ होइन, लामो समय यो क्षेत्रमा बिताउनु भएको छ कि यो समस्या के त वास्तवमा? अहिले हरेक पटक यहाँहरूले सरकारलाई आरोप लगाउनुहुन्छ, सरकारले तपाईँहरूमाथि आरोप लगाइरहेको हुन्छ होइन, वास्तविक समस्या के हो त?
वास्तविक समस्या भनेको हाम्रो चाहिँ एउटा चाहिँ एडहक बेसिसमा प्रोजेक्टहरू आउने। वास्तवमा सरसर्ती हेर्दाखेरि चाहिँ विकसित राष्ट्रहरूमा, व्यवस्थित राष्ट्रहरूमा प्रोजेक्टहरू एडहक बेसिसमा आउँदैनन्। त्यहाँ प्रोजेक्ट ब्याङ्क हुन्छ। प्रोजेक्ट ब्याङ्कमा जाने प्रोजेक्टहरू भनेको सम्पूर्ण प्रक्रिया पुरा गरेर आवश्यक प्रिरिक्विजिटका कामहरू सबै गरिसकेपछि मात्रै देशले आवश्यकता ठानेका प्रोजेक्टहरू मात्रै प्रोजेक्ट ब्याङ्कमा जान्छन् र प्रायोरिटीको आधारमा प्रोजेक्ट ब्याङ्कबाट प्रोजेक्ट छानिनु पर्थ्यो। तर हामी कहाँ कस्तो भयो भन्दाखेरि चाहिँ हरेक एक वर्षमा प्रधानमन्त्री फेरिने, हरेक 5-7 महिनामा मन्त्री फेरिने र मन्त्री फेरिँदै पछि चाहिँ अब डिजी सचिवहरू फेरिने, कर्मचारीहरू फेरिने। त्यो कारणले गर्दाखेरि चाहिँ प्रोजेक्टहरू चाहिँ मन्त्रीहरूलाई, नेताहरूलाई खुसी पार्नको लागि चाहिँ धेरै प्रोजेक्टहरू उहाँहरूको राजनीतिक उद्देश्य प्राप्तिको लागि चाहिँ प्रोजेक्टहरू चाहिँ लन्च हुने गर्छन्। ती प्रोजेक्टहरूमा ती मन्त्रीहरू, ती नेताहरू हुन्जेलसम्म चाहिँ केही रकम जाने, जब 5-7 महिना एक वर्षपछि त्यो जुन पार्टी अथवा त्यो सरकार फेरिएपछि त्यो प्रोजेक्ट अलपत्र हुन्छ, त्यहाँ बजेट छुट्टैन्न, किनकि त्यो क्यापासिटीभन्दा बढीको आवश्यकताभन्दा अनावश्यक प्रोजेक्टहरूमा लगानी गरेको हुन्छ। अनि ती त्यसो भइसकेपछि भुक्तानी हुन्न, भुक्तानी नभइसकेपछि निर्माण व्यवसायले काम गर्दैन। तर आम पब्लिकले र अब तपाईँ मिडिया साथीहरूले बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ठेक्का लागेको यति वर्ष भयो, अहिलेसम्म किन काम भएन, किन निर्माण व्यवसाय काम गरेन भनेर भन्नुहुन्छ। र हामी चाहिँ आम पब्लिकलाई र मिडियाकर्मीहरूलाई हामी बुझाइरहन सक्दैनौँ, हामी काममा व्यस्त हुन्छौँ। त्यो हिसाबले चाहिँ सबै दोष चाहिँ निर्माण व्यवसायमा थोपारेको हुन्छ। वास्तवमा भन्ने हो भनेदेखि कुनै पनि निर्माण व्यवसायीले काम लिइसकेपछि उसले ढिलो गर्न चाहँदै चाहँदैन, तर बाध्यतावश भएर, परिबन्धमा परेर, भुक्तानी नभएर, त्यहाँ जग्गाको समस्या भएर, स्टे अर्डर चाहिँ साधारण त्यहाँ चाहिँ स्थानीयहरूले स्टे अर्डर ल्याएर चाहिँ आफ्नो चाहिँ प्रोपर्टीको चाहिँ राइट लिएको हुनाले, जङ्गल फडानी नभएको कारणले यावत कुराहरू जुन कुरा चाहिँ राज्यले गर्नु पर्थ्यो अथवा चाहिँ क्लाइन्टले गर्नु पर्थ्यो त्यो काम नगरेको कारणले हामी काम गर्न पाउँदैनौँ। तर त्यसको सम्पूर्ण दोष चाहिँ हामीलाई चाहिँ लाग्छ।
जस्तो यहाँले महत्त्वपूर्ण आरोप लाग्ने गर्छ होइन, जस्तो महत्त्वपूर्ण कुरा उठाउनु पनि तपाईँले प्रोजेक्ट ब्याङ्क जहाँ चाहिँ विकास चाहिँ मन्त्रालयका सचिवहरू मन्त्रीहरू जति जिम्मेवार हुनुपर्ने हो हुन सकेन र राजनीतिक नेताहरूले आफ्नो पालामा आफ्नो इच्छा अनुसारको लोकप्रियताको नारा बाँड्ने कार्यक्रमहरू ल्याए, व्यवहारमा चाहिँ काम पुरा हुन सकेन, बजेट त छर्यो तर त्यसले निरन्तरता पनि पाएन।
बजेटको सुनिश्चित भएको हुन्न, उनीहरूले जबरजस्ती लादेको हुन्छ, हामी मिलाउँछौँ गर्छौँ भन्ने भन्नुहुन्छ, भन्दा भन्दै उहाँहरू त्यहाँबाट हट्नुहुन्छ अनि त्यो प्रोजेक्ट अलपत्र हुन्छ। र अर्को चाहिँ सरकार आउने बित्तिकै, अर्को मन्त्री आउने बित्तिकै त्यो प्रोजेक्टलाई प्रायोरिटी दिइन्न, बजेट दिइन्न, अनि हामी काम गर्न पाउँदैनौँ, अनि काम चाहिँ क्रोनिक हुँदै जान्छ। र अर्को एउटा विडम्बना के छ भनेदेखि यसरी 1-2 वर्ष चाहिँ काम गर्न नपाइसकेपछि फेरि हाम्रो चाहिँ अब महालेखा नियन्त्रकहरूले, परीक्षकहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बेउजु निकाल्नुहुन्छ कि ओरिजिनल कन्ट्र्याक्ट पिरियडभन्दा पछाडिको चाहिँ म्याद थप भएको प्रोजेक्टहरूमा चाहिँ मूल्यवृद्धि नदिने अथवा चाहिँ त्यो राष्ट्र ब्याङ्कको इन्डेक्सहरू फ्रिज गर्ने भन्नुहुन्छ। त्यसले गर्दाखेरि हरेक वर्ष 10-15% मूल्यवृद्धि भइरहेको हुन्छ अनि 5-7 वर्ष पछाडिको प्रोजेक्टहरूमा हामीले त्यो खालको मूल्यवृद्धि पाउँदैनौँ र निर्माण व्यवसायले चाहेर पनि त्यो काम गर्न सक्नुहुन्न।
यो
जबकि त्यो म्याद थप हुनु भनेको चाहिँ निर्माण व्यवसाय कारणले होइन भने त्यो मूल्यवृद्धि पाउनु पर्थ्यो, किनभने त्यो मूल्यवृद्धि भनेको त तपाईँको चाहिँ मूल्यवृद्धि भन्दा समायोजन भनौँ, हामी कहाँ हरेक वर्ष मूल्यवृद्धि हुने भएकोले हामी मूल्यवृद्धि भन्छौँ, तर कन्ट्र्याक्टमा समायोजन गर्नु कुरा हुन्छ।
जस्तो बेरुजु पनि धेरै देखिन्छ। जस्तो अब महालेखा परीक्षक प्रतिवेदनलाई हेर्दाखेरि स्थानीय तहका आयोजनाहरूदेखि माथिल्ला आयोजनाहरूसम्मको बेरुजु त निकै
एकदम यसमा म के भन्न चाहन्छु भनेदेखि अब उहाँहरूले चाहिँ एउटा चाहिँ आफ्नो विवेकले सोचेर उहाँहरूले चाहिँ ओरिजिनल कन्ट्र्याक्ट पिरियडभन्दा पछाडिका कामहरूमा मूल्यवृद्धि दियो भने बेरुजु निकाल्नुहुन्छ। के त्यो सत्य हो? के त्यो जायज हो? निर्माण व्यवसायले काम गर्न नपाउने, कन्ट्र्याक्ट पिरियडभित्रमा भुक्तानी नभएको कारणले, जग्गा प्राप्ति नभएको कारणले, जङ्गल फडानी नभएको कारणले काम गर्न नपाउने अनि ओरिजिनल कन्ट्र्याक्ट पिरियड सिद्धिने, त्योभन्दा पछाडि चाहिँ म्याद थप भएको हकमा चाहिँ मूल्यवृद्धि दिन्न, मूल्यवृद्धि फ्रिज गर्छु भनेर भनेपछि त्यो निर्माण व्यवसायले घरखेत बेचेर काम गर्ने कुरो त होइन। ठिक छ, निर्माण व्यवसायको कारणले काम नभएको हो भनेदेखि त्यो कुरा हामी मान्छौँ, तर म्याद थप नेपाल सरकारको कारणले, म्याद थप क्लाइन्टको कारणले चाहिँ हुने अनि त्यो मूल्यवृद्धि चाहिँ नपाउने भन्नु त त्यो त अन्याय हो नि। त्यो खालको चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ महालेखाहरूले चाहिँ जुन बेरुजु निकाल्नुहुन्छ त्यो चाहिँ एकदमै गलत छ,
त्यो महालेखाको बेरुजु पनि जायज छैन।
जायज छैन, एकदमै जायज छैन। अधिकांश बेरुजुहरू जायज छैनन्। उहाँहरू एउटा बेरुजु निकाल्नुहुन्छ, त्यो बेरुजु एकचोटि एप्रुभ भइसकेपछि उहाँहरू त्यो नजिर बनाउनुहुन्छ र यसरी चाहिँ उहाँहरू चाहिँ त्यो भएको कुराहरूलाई चाहिँ उहाँहरू बेरुजु निकाल्नुहुन्छ र हाम्रो चाहिँ जहिले पनि हामी चाहिँ लड्न जाने। अब हामी चाहिँ कतिवटा कुरा मुद्दा लड्न जाने, काम गर्न जाने, मुद्दा लड्ने, हरेक पाइला पाइलामा उहाँहरूले मुद्दा हाल्नु नि त, तँलाई चित्त बुझेन भनेर भन्नुहुन्छ। तर निर्माण व्यवसाय काम त मुद्दा हाल्नु होइन। फेरि यहाँलाई थाहा नै छ नेपालको न्यायालय कस्तो छ, कति खर्चिलो छ, कति भड्किलो छ, कति चाहिँ समय लाग्छ, न्याय पाउन दशौँ वर्ष कुर्नुपर्छ। भनेपछि निर्माण व्यवसायहरूले हरेक ठेक्कामा मुद्दै मुद्दा गरेर बस्ने हो भने फेरि हामी काम गर्न सक्दैनौँ।
एकातिर जस्तो महालेखा परीक्षकको बेरुजु पनि बढेको देखियो होइन, अर्कोतिर यहाँले भन्नु पनि मन्त्रालयका चाहिँ सचिव मन्त्रीहरू अथवा प्राविधिक इन्जिनियरहरू होइन र प्रोजेक्ट म्यानेजरहरूको पनि जिम्मेवारी हुँदैन यसमा,
एकदम ठुलो हुन्छ। मैले त्यही भएर हामी निर्माण व्यवसायले जिम्मेवारी हुन्छ, तर यहाँ अहिले जिम्मेवारी छैन भन्दा हुन्छ।
किन उहाँहरूको पनि त जिम्मेवारी हुन्छ नि त।
जिम्मेवारी चाहिँ हुनुपर्ने हो तर छैन। किन हुन्छ भन्दाखेरि हरेक तपाईँको 2 वर्षको प्रोजेक्ट पिरियडमा कम्तीमा 3 जना चाहिँ प्रोजेक्ट म्यानेजर चेन्ज हुन्छ र त्यो प्रोजेक्ट म्यानेजर त्यसरी चाहिँ 6-6 महिना 8-10 महिनामा चेन्ज हुन थालेपछि उसलाई एउटा एकाउन्टेबिलिटी हुन्न। यो प्रोजेक्ट मैले चाहिँ गरेन भनेदेखि मलाई चाहिँ एकाउन्टेबल हुन्छु म, किन भएन भने मलाई क्वेसन आउँछ भन्ने कुरा नै उहाँहरूलाई चाहिँ फिल हुन्न। उहाँहरू चाहिँ आफै जान खोज्नु नै एउटा कुरा भयो, उहाँहरूलाई हटाइने एउटा दोस्रो कुरा भयो। यो कारणले गर्दाखेरि चाहिँ प्रोजेक्ट म्यानेजरहरू हाम्रो भनाइ के हो भन्दाखेरि कुनै पनि प्रोजेक्ट एउटा प्रोजेक्ट म्यानेजर जिम्मा लगाइसकेपछि सुरुदेखि अन्तसम्म काम गर, यतिभित्र सिद्ध्याउ, होइन भने तिमी पनि यसमा एकाउन्टेबल हुन्छौ भनेर भन्यो भने न त्यो प्रोजेक्ट म्यानेजर चाहिँ बढी एकाउन्टेबल हुन्छ। तिमी जाऊ 2-4 महिना काम गर, मन लाग्यो बस, नभए नबस भन्ने खालको, अथवा चाह्यो भने बस नचाहे बस भन्ने, अथवा चाहिँ त्यहाँबाट चाहिँ एउटा मन्त्री आउने बित्तिकै एउटा चाहिँ त्यहाँ नेता चेन्ज हुने बित्तिकै डिजीदेखि प्रोजेक्ट म्यानेजरसम्म चेन्ज हुन थालेपछि त्यो प्रोजेक्ट म्यानेजरको त्यो एउटा
भनेको सरकारी कर्मचारीहरू पनि जिम्मेवार भएनन्, प्राविधिकहरू जिम्मेवार देखिएन,
भएनन् भन्दा पनि तपाईँको बनाइएन भन्छु म त, किनभनेदेखि उहाँहरूलाई चाहिँ प्रोजेक्ट
बनाइएन। जस्तो एउटा कुरा नि, जस्तो सहरी विकास मन्त्रालय होइन, भौतिक योजना मन्त्रालय, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय, बढी विकास निर्माणको आयोजना काम यहाँ हुन्छ त अन्य मन्त्रालय पनि छ, नहुने होइन। तर यी मन्त्रालयका सचिवहरूको जिम्मेवारी, ती मन्त्रालयका विभागीय प्रमुखहरू, डिजीहरू, इन्जिनियरहरू, प्राविधिकहरूको चाहिँ जिम्मेवारी हुँदैन।
एक्ज्याक्टली हुन्छ। त्यो इमिडिएटली भनेको के भन्दाखेरि डिजी भनेको 4 वर्ष एटलिस्ट उहाँको टेन्योर 4 वर्षको हुन्छ। 4 वर्षमा त्यो डिजीलाई नचलाउने, पहिला राम्रो मान्छे छान्नु पऱ्यो, छानेपछि त्यो मान्छे 4 वर्ष राख्यो भने न त्यसले आफ्नो डिपार्टमेन्टमा के के सुधार गर्छु भनेर उसले चाहिँ केही गर्न सक्छ। आज नियुक्त हुन्छ, भोलि हट्छ कि पर्सि हट्छ थाहा हुन्न आफैलाई, केही काम गर्न खोज्छ उसलाई पनि त्यहाँ पोलिटिकल प्रेसर होला, त्यो कारणले गर्दा उसले चाहे काम गर्न सक्दैन। यदि चाहिँ तपाईँको 4 वर्षको लागि एउटा डिजी नियुक्त हुने भने मेरो टेन्योरमा मेरो कार्यकालमा म केही गरेर देखाउँछु भन्ने खालका डिजीहरू पनि होला नि त, तिनीहरूलाई काम गर्ने मौका नै पाइन्न। त्यस कारण डिजीको हो भनेदेखि 4 वर्ष एटलिस्ट चाहिँ त्यहाँ चाहिँ अपोइन्ट गरेपछि त्यो चाहिँ उसले काम गर्ने मौका दिनु पऱ्यो, गरेन भने पेनलाइज पनि गर्नु पऱ्यो, विभागीय कारवाही गरेर के गरेर गर्नु पऱ्यो। तर यहाँ त जिम्मेवारी पनि नदिने र उसको सुनिश्चित पनि नहुने। त्यसै गरेर प्रोजेक्ट म्यानेजर मैले तपाईँलाई भने एउटा 2 वर्षको प्रोजेक्टमा कम्तीमा 3 जना चाहिँ प्रोजेक्ट म्यानेजर चेन्ज हुन्छ।
जस्तो अहिले विभागीय प्रमुखहरू पनि के देखिन्छ भन्दाखेरि अख्तियारको डरले, अरू विभिन्न कारणले डरले, महालेखाको डरले काम नगरेको अवस्था पनि छ नि त।
त्यो फेरि दोस्रो कुरा छ, तपाईँले अहिले भन्नुभयो एकदम सही कुरा हो। यो महालेखा र अख्तियार भन्नेको अहिले एउटा चाहिँ यस्तो समस्या भएको छ, कुनै पनि प्रोजेक्ट म्यानेजर, कुनै पनि साइट इन्जिनियर, कुनै पनि तपाईँको चाहिँ अब डिजी लेभलको मान्छेहरूले आफ्नो भ्रमले खोजेको यो चाहिँ सही कुरा हो, तपाईँले भनेको कुरा सही हो भन्ने हुन्छ। तर उहाँहरू के भन्नुहुन्छ भनेदेखि हिम्मत उहाँलाई त्यो थाहा छ, उहाँको ब्रह्माले भन्छ यो कुरा चाहिँ मैले गर्नुपर्छ, गरिनँ भनेदेखि चाहिँ यो गलत हुन्छ भन्ने उहाँलाई थाहा छ।
तर उहाँले त्यो हिम्मत त गर्नु, काम त गर्नु पऱ्यो नि।
तर त्यो गऱ्यो भनेदेखि अख्तियारको डर छ। किन फेरि हामी कहाँ एउटा के छ भने अख्तियारले कुनै एउटा चाहिँ एउटा त्यहाँ चाहिँ रिपोर्ट परेर त्यो मान्छे त्यहाँ अख्तियारमा तानियो भनेदेखि हाम्रो एउटा भाष्य के भएको छ भन्दाखेरि चाहिँ अख्तियारमा तानिनु भनेको मतलब टोटली भ्रष्टाचार हुनु हो। किन छलफलको लागि बोलायो भने पनि त्यो चाहिँ त्यो मान्छेको चाहिँ करिब करिब करियर चाहिँ सिद्धिन्छ। भनेपछि त्यो खालको चाहिँ थ्रेट, त्यो खालको चाहिँ डर मनमा भइसकेपछि काम गर्ने मान्छेलाई पनि गाह्रो भयो
मान्छे अख्तियार र महालेखाको डरले पनि काम नभएको अवस्था पनि छ एउटा कुरा।
छ, एकदमै छ।
जस्तो अब यहाँ अहिले बजेट पनि आउँदैछ, नयाँ बजेट पनि आउँदैछ आगामी आर्थिक वर्षको, चालु आर्थिक वर्षको बजेट त खर्चै हुन सकिरहेको छैन, खर्च गर्न सकेको अवस्था छैन। भन्दाखेरि महासङ्घको वरिष्ठ उपाध्यक्षको हिसाबले हेर्दाखेरि यसरी सरकारको पुँजीगत खर्चै नहुनु यो दुर्भाग्य हो कि होइन? यो के कारण हुँदैन?
यो यसमा दुई तिनवटा कारण छ।
यो
एउटा चाहिँ हाम्रो चाहिँ बजेटहरू चाहिँ खर्च नहुने बजेट राखेका हुन्छौँ, जहाँ चाहिँ भनौँ न अब तपाईँले बुढी गण्डकी भन्नुहोस्, वर्षौँ वर्षदेखि हामीले भने त्यहाँ चाहिँ मलाई लाग्छ अरबौँ बजेट छुट्याएको हुन्छ, त्यो खर्च हुन्न हुन्न भन्ने कुरो सरकारलाई पनि थाहा छ। तर बजेटको आकार बढाउनको लागि हामी चाहिँ खर्च राखेका छौँ, त्यो खर्च हुन्न, त्यो नहुने खर्च राखिएको थियो, त्यो हुन्न, त्यो हिसाबले एउटा भएको छ। दोस्रो
खास के कारण? वर्षौँदेखि यहाँ बजेट राख्छौँ, खर्च गर्दैनौँ।
त्यो चाहिँ कस्तो भनेदेखि बजेटको आकार बढाउने, अब अलिकति भनौँ सरकारहरूले आफ्नो चाहिँ आफ्नो भनौँ न सरकार त्यहाँ त हरेक एक एक वर्ष 1.5 वर्ष चेन्ज भइरहेको हुन्छ, मेरो पालामा यतिको बजेट बनाएको थियो भन्ने एउटा चाहिँ त्यो कम्पिटिसन जस्तो हुन्छ कि थाहा छैन मलाई। नहुने खर्च किन राख्ने, जुन गर्नै छैन भने किन खर्च राख्ने, अनि त्यहाँ राख्ने खर्च भएन भने एउटा कुरा त्यो छ। दोस्रो कुरा के छ भने अर्थ मन्त्रालय भनेको चाहिँ अब थाहा छैन, अब हामी चाहिँ अर्थविज्ञ त होइनौँ, तर जुन कुरो चाहिँ छुट्याइएको छ त्यो अर्थले त्यो कन्ट्रोल गरेर राख्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी हरेक चाहिँ पटक भन्दा रकम निकासा गर्नलाई अर्थ मन्त्रालयमा हाम्रा चाहिँ विकास मन्त्रालयका चाहिँ हाकिम साहबहरू जानुहुन्छ, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ विकास मन्त्रालयको फर्स्ट क्लास अफिसरहरू गएर तपाईँको चाहिँ अर्थ मन्त्रालयको थर्ड क्लास अफिसरलाई हजुर हजुर भनिरहेको हुन्छ। त्यो किन त्यो वातावरण बनाइन्छ? यदि कन्ट्रोलै गर्नुपर्ने भने भनौँ अब एउटा विकास बजेट कुनै पनि बजेट छुट्याइसकेपछि त त्यो त सम्बन्धित मन्त्रालयलाई दियो भने त विकास गर्ने मन्त्रालय, त्यसलाई फेरि अर्थ मन्त्रालयले कन्ट्रोल गरेर राख्नुपर्ने, अनि हजुर हजुर भन्न आउनुपर्ने, अनि आएपछि मात्रै चाहिँ धेरैचोटि हजुर भनेपछि त्यो जुन निकासा गर्ने जुन परम्परा छ त्यो पनि गलत जस्तो लाग्छ। कन्ट्रोलिङ मेकानिजम चाहिन्छ होला, तर एउटा मन्त्रालयले चाहिँ एउटा अर्कै राज्य जस्तो गरेर चाहिँ त्यो कन्ट्रोल गरेर राख्ने, अर्कोलाई चाहिँ त चाहिँ त्यहाँ निगरानी गर्नु त पर्छ होला, तर निगरानीको नाममा दुःख दिनु भएन। हामीले भुक्तानी नपाएको कारण यसपटक त हाम्रो चाहिँ बनाउनु राजस्व नै कम उठेको कारणले भुक्तानी नभएको होला, तर आदि कुरा त के छ भनेदेखि अर्थ मन्त्रालयले समयमा बजेट रिलिज नगरेको कारणले हो नि त।
जस्तो यहाँले भन्नुभयो नि मन्त्रालय मन्त्रालयबिच पनि काम गर्नलाई समस्याहरू छ भन्दै गर्दाखेरि दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा छौँ। बिज टकमा यति बेला पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको छलफलमा हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष एडी लामा अहिले हामीसँग स्टुडियो हुनुहुन्छ, फेरि यहाँलाई स्वागत छ। यहाँले सरकारी समय यो समन्वयको अभावको बारेमा बताउनु भयो र सरकारका कर्मचारीका कमी कमजोरीका कारणले गर्दा विकास आयोजनामा समस्या आएको छ भन्दै गर्दा अघि यहाँ सुरुमा भन्नुभएको थियो कि करिब 1 खर्बको भुक्तानी हुन सकेन, त्यो वास्तवमा ठुलो आँकडा हो नि त। त्यो भनेको त त्यो भनेको के हो?
ठुलो आँकडा हजुर, एकदम एकदम वास्तविक।
त्यो वास्तविक हो
तपाईँको हामीले चाहिँ सुरु सुरुमा हामीले 60 अरब जतिको हामीले अनुमान गरेका थियौँ, किनभने हजारौँ प्रोजेक्ट रनिङ भइरहेको हुन्छ। ठ्याक्कै त्यो यति एमाउन्ट भनेर चाहिँ ठ्याक्कै डटमा त भन्न सकिन्न, किनभनेदेखि अब बिल बन्दै गर्छ, भुक्तानीहरू केही भइरहेकै होला।
भनेपछि करिब 1 खर्बको
तर अहिले हामीले चाहिँ 60 अरबबाट सुरु गरेका थियौँ, अहिले चाहिँ मन्त्रीज्यूहरूले भन्न थाल्नु भएको छ, सम्बन्धित चाहिँ अब व्यक्तिहरूले भन्न थाल्नु भएको छ, यो करिब करिब 1 खरबको रूपमा चाहिँ मोटामोटी बाँकी छ भनेको छ। त्यो एक्ज्याक्ट एमाउन्ट चाहिँ होइन, किनभने त्यो भनौँ न अब तपाईँको चाहिँ धेरैवटा प्रोजेक्टहरू छन्, धेरैवटा चाहिँ निकायहरू छन्, त्यस कारण चाहिँ ठ्याक्कै प्रोजेक्ट होइन, तर मोटामोटी हामीले चाहिँ 60-70 अरबदेखि लिएर अहिले 1 खरब जतिको चाहिँ भुक्तानी गर्न बाँकी छ। अब त्यो भुक्तानी गर्न बाँकी किन रह्यो भन्दाखेरि चाहिँ भुक्तानी यसपटक मात्रै होइन, अरू बेला पनि हुन्थ्यो, तर अरू बेला चाहिँ 2-4 अरब 10-20 अरबको हुन्थ्यो। तर यसपटक चाहिँ के भने नेपाल सरकारसँग राजस्व उठान नभएको कारण नउठ्यो, जुन टार्गेट थियो त्यो अनुसार नउठेपछि भुक्तानी गर्न अहिले चाहिँ पेन्डिङ रहेको कारण यसपटक चाहिँ बढियो।
यति ठुलो रकम किन भुक्तानी हुन ढिलाइ भयो त?
त्यही एउटा चाहिँ रकम भएन, नेपाल सरकारसँग भुक्तानी गर्ने रकम भएन यसपटक चाहिँ। त अरू बेलामा चाहिँ केही त्यसमा अंश चाहिँ अर्थ मन्त्रालयले समयमा बजेट रिलिज नगरिदिने, रकमान्तरणको नियममा तपाईँको चाहिँ त्यो चाहिँ भनौँ न शीर्षकहरू चाहिँ त्यहाँ चाहिँ नभएको कुरा, त्यो अब अर्थ मन्त्रालयले कन्ट्रोल गर्नुपर्ने चाहिँ हुनसक्छ, तर त्यो यस्तो कन्ट्रोल नहोस् कि तपाईँको चाहिँ हरेक विकासी मन्त्रालयले चाहिँ हरेक पटक चाहिँ तपाईँको जानुपर्छ। किनभने त्यो विकासी मन्त्रालय त्यति विश्वस्त गर्नु पऱ्यो, किन विकासी मन्त्रालय चाहिँ अर्कै मन्त्रालय अर्कै राज्यको त होइन, त्यो आफ्नै निकाय हो, बरु एकाउन्टेबल हुनु पऱ्यो। तैँले अनावश्यक ठाउँमा खर्च गरिस् भनेदेखि हामी कारवाही गर्छौँ भन्नुपर्छ नि त।
भने सरकारी संयन्त्रमा त्यो खालको समस्या छ। अर्कोतिर अब हामी आर्थिक वर्षको अन्तिमतिर नै आउन लागिसकेका छौँ। जो हामी अन्तिम अन्तिममा चाहिँ विकासका कामहरू गर्ने पालिकामा पनि त्यही देखिन्छ होइन, यो नगरपालिका तहमा विकासका कार्यक्रममा अन्तिम असार लागेपछि पिच गरेको अवस्था चाहिँ स्थानीयवासीहरूले उपभोक्ताहरूले गुनासो गरेको देखिन्छ भने केन्द्रमा पनि त्यही छ। किन यस्तो हुन्छ?
यो चाहिँ मलाई पनि हाँस उठ्छ। तपाईँको चाहिँ भनौँ हुन्छ के भन्दाखेरि चाहिँ हामी बजेट खर्च भएको हिसाबले भन्छौँ। अब बजेट चाहिँ के हुन्छ भने भनौँ अब माघ फागुनमा पेस गरेको बिलहरू बिल चेक गर्दा यता एक डेढ महिना लाग्छ, त्यहाँबाट तिनी बजेट निकासको कारण यताउति गर्दा सबै हुँदा हुँदा लास्टमा गएर चाहिँ नि असार मसान्तमा पेमेन्ट हुन्छ। अनि असार मसान्तमा पेमेन्ट भइसकेपछि त्यो हाम्रो प्रावधानै त्यसै छ नि त, असार मसान्तमा त कट्यो भनेदेखि त्यो बजेट फ्रिज हुन्छ। त्यस कारण चाहिँ असार मसान्तसम्म हामीलाई चाहिँ रोकेर राख्छन्, त्यो पेमेन्ट लास्टमा हुन्छ। त्यो पेमेन्ट ठुलो भुक्तानी भइसकेपछि हामी चाहिँ
त्यो रकम अगाडि नै जुन चाहिँ पेमेन्ट हुने हो र काम हुने हो भने त त्यो चलायमान नै हुन्छ अर्थतन्त्र।
असारे विकास भयो भन्छौँ।
अहिले ब्याङ्क वित्तीय संस्थामा अहिले तरलताको समस्या छ होइन,
होइन, यसमा म अलिक थपेँ, हाम्रो भनाइ के भन्दाखेरि यो विकासे चाहिँ असारमा किन हुन्छ भनेर भन्छौँ क्या, त्यो हामी बजेट निकासा भएको आधारमा भन्छौँ। हाम्रो चाहिँ अब फागुन चैत वैशाखसम्म भएको 3-4 महिनामा भएको खर्चभन्दा एकैचोटि असारमा भएको खर्च बढी देखिन्छ। कारण के भन्दा मैले भनिहालेँ त्यो एकुमुलेट हुँदै जान्छ। फेरि अर्को हाम्रो चाहिँ अब यो चाहिँ प्राकृतिक पनि के छ भने हाम्रो चाहिँ माघ फागुनबाट चाहिँ अलिकति कन्स्ट्रक्सन भनौँ न पिचहरू गर्नुपर्ने, अलिकति चाहिँ ड्राई सिजन, अलिकति वर्किङ सिजन भनेको चाहिँ फागुन चैत वैशाख हो, जेठसम्म भनौँ न। अनि त्यसको त्यो 3-4 महिना काम भन्दा पनि असारमा हुने कारण चाहिँ के भनेदेखि हामी काम चाहिँ त्यो बेला गर्छौँ, बिल पेस गर्दै गर्दाखेरि र पेमेन्ट भुक्तानी हुँदाखेरि असार पुग्छ। अनि 3-4 महिना अगाडिको चाहिँ खर्चभन्दा असार महिनाको खर्च बढी देखेपछि मान्छेहरूले चाहिँ असारे विकास भयो भन्छौँ। अर्को कुरा चाहिँ के भन्दाखेरि काम गर्दै जाँदाखेरि चाहिँ अब चैत वैशाख जेठ चाहिँ हाम्रो पिच गर्ने समय हो, पिच गर्दै जाँदाखेरि तपाईँको अन्तिममा गएर चाहिँ असारमा पनि केही काम त बाँकी रहन्छ।
यो खालको प्रवृत्ति छ। अर्को कुरा यहाँले अघि भन्दै हुनुहुन्थ्यो, हामी कहाँ हजारौँ विकास आयोजनाहरू लक्ष्यअनुसार समयमा पुरा हुन सक्दैनन्। यहाँले पटक पटक यहाँले सार्वजनिक खरिद अनुगमन कार्यालयमा यहाँहरूले आन्दोलन गर्नुभयो लामो समय महासङ्घबाट होइन। त्यसै गरी यो विकास आयोजनाको म्याद थप गर्दै जानुहुन्छ, एक वर्षको म्यादले नि यहाँलाई पुग्दैन, फेरि थप्ने भन्नुहुन्छ भन्ने कुरा यो पटक पटक उठ्ने गर्छ। यो चाहिँ के हो?
यो के हो भन्दाखेरि तपाईँको चाहिँ लामो समयदेखि हाम्रो चाहिँ मैले अघि भने तपाईँको रुख कटान टाइममा नहुने, जग्गा प्राप्ति नहुने, मुआब्जा तिरेकै हुन्न, ठेक्का लगाइछ भने मुआब्जा तिरेन भने हामी गइसकेपछि बल्ल त्यहाँ चाहिँ मान्छेहरूले मेरो जग्गा पैसा आएछ म काम गर्न दिन्न भन्छन्। त्यहाँबाट बल्ल सम्बन्धित निकायहरू अनि चाहिँ मुआब्जाको चाहिँ तयारी गर्छन्, त्यहाँ सिडिओ साहबको गएर चाहिँ दुनियाँ चाहिँ लफडा गरिरहेको हुन्छ, त्यसले गर्दा काम पाए हुन्न। तेस्रो कुरो अघि भने जस्तो चाहिँ बजेटको अभाव हुन्छ। हामी कहाँ यति बजेट छरिन्छन्, 20 करोडको प्रोजेक्ट हुन्छ, बजेट निकास एक करोड हुन्छ। त्यो हिसाबले त 20 वर्ष लाग्यो नि, वर्षमा 1 करोड निकासा गर्नुभयो भने त्यो 20 वर्ष लाग्छ। अनि निर्माण व्यवसायले अब बजेट नभइसकेपछि निर्माण व्यवसायले त्यो बजेट नभएको ठाउँमा काम गर्न चाहन्नन्, ऊ अर्को काम बजेट भएको ठाउँमा जान्छ, त्यो प्रोजेक्ट क्रोनिक हुँदै गयो। यस्तो प्रोजेक्टहरू करिब करिब 2700 प्रोजेक्ट हामीले लास्ट इयर चाहिँ नेपाल सरकारलाई अन्तिम पटक अब यसलाई चाहिँ म्याद थपिदिनु पऱ्यो भनेर भन्यौँ। नेपाल सरकारले त्यो सबै कुरा वास्तविकता बुझेर एक वर्ष म्याद थपिदिनु भयो। तर त्यो प्रोजेक्ट अहिलेसम्म हामीले चाहिँ काम गर्न पाएनौँ। भयो के भन्दाखेरि चाहिँ त्यो प्रोजेक्ट लामो समयदेखि म्याद थप भएको थिएन। नेपाल सरकारलाई हामीले चाहिँ समय हुँदाखेरि भनेको, तर लास्टमा गएर असार 20 गते उहाँहरूले निर्णय गर्नुभयो कि अब सबै क्रोनिक प्रोजेक्टहरूको एक वर्षको लागि म्याद थपिदिउँ भनेर उहाँहरूले निर्णय गर्नुभयो। र के भन्नुभयो भनेदेखि श्रावण 20 गतेभित्रमा जसरी म्याद थप्नु भनेर कर्मचारीहरूलाई पनि त्यो बाध्यात्मक उहाँले क्लज राखिदिनु भयो। तैपनि 5-7% कामहरू उहाँले थपिदिनु भएन कर्मचारीहरू। त्यो बाध्यात्मक परिस्थिति साउन 30 गतेभित्र थप्नु भने 2079को साउन 30 गतेभित्र थप्नु भनेर भन्दाखेरि त्यो थपिएन,
अब यो 2700 जस्तो यहाँले भन्नुभएको छ 2700 विकास परियोजनाहरूको अब मतलब काम पुरा भइसकेको छ।
भएको छैन। त्यही मैले त्यही भन्दैछु। भयो के भन्दाखेरि असार 20 गते निर्णय भयो, साउन 20 गतेसम्म म्याद थप्नु भनेर भनियो।
तर साउन 20 गते पनि 100% म्याद थपिएन। त्यो निर्णय बाध्यात्मक परिस्थिति हामीले क्लज राख्दाखेरि पनि नियमले आउँदाखेरि पनि त्यो थपिएन, केही प्रोजेक्टहरू थपिएन, तर अधिकांश थपिए। तर के भइदियो भन्दाखेरि चाहिँ साउन 20 गते म्याद थपियो। भदौ असोज त हाम्रो चाहिँ तपाईँको साउन भदौ असोज त हाम्रो चाहिँ रेनी सिजनै हुन्छ। कार्तिकमा दसैँ तिहार परेको तपाईँलाई थाहा छ, हरेक वर्ष हाम्रो दसैँ तिहार हुन्छ, त्यसमा हाम्रो काम गर्ने अवस्थै हुँदैन, सबैजना फेस्टिभल मुडमा हुन्छ। मङ्सिरमा चाहिँ यसपालि हाम्रो चुनाव भयो, आम चुनाव भयो। पुसमा मन्त्रीज्यू, नयाँ मन्त्रीज्यू, गृहमन्त्री आउनु बित्तिकै चाहिँ क्रसर बन्द भयो। हुन त क्रसर चाहिँ मेरो हिसाबले चाहिँ 20-22 दिन बन्द गर्नुभयो होला, तर क्रसर यस्तो बन्द भयो कि ठप्पै भयो। नेपालमा कुनै पनि निर्णयहरू चाहिँ लागु हुँदैन, तर क्रसर बन्द भनेको चाहिँ आज निर्णय भयो भने आजैबाट चाहिँ त्यो ठप्प भयो, केही गर्न पाइएन। हेर्दाखेरि त्यो 20-22 दिनको चाहिँ बन्द भएको थियो, तर त्यसको असर चाहिँ हामीलाई 1.5-2 महिना पऱ्यो। त्यसले गर्दा यसमा हामी कामै गर्न पाएनौँ। अन टप अफ that Nepal सरकारले पैसा हामीलाई भुक्तानी गर्न सक्नु भएन, ब्याङ्कले लोन दिन सकेन, साथीहरूले घर जग्गा बेचेर काम गर्छु भनेर घर जग्गा बिक्री नहुने अवस्था छ, सेयर बेचेर काम गर्छु सेयर बिक्री नहुने अवस्था छ।
जस्तो अहिले पनि के
यी तमाम कारणले गर्दाखेरि हामीले सरकारले दिएको त्यो मौका पनि हामीले चाहिँ प्रयोग गर्न सदुपयोग गर्न पाएनौँ। त्यसकारण यसपटक हामीले के भनेको छौँ भन्दाखेरि भुक्तानी समयमा गरिदिनुहोस्, भुक्तानी गर्ने पैसा छैन भने नयाँ प्रोजेक्ट लन्च नगर्नुहोस्, पुरानो चाहिँ जुन अब लिएबिलिटी छ त्यसलाई चाहिँ क्लियर गर्नुहोस्। र अझ कतिवटा प्रोजेक्ट त तपाईँको चाहिँ मुआब्जाको कारणले, डिजाइनको कारणले सुरु नै भएको छ, त्यस्तो प्रोजेक्टहरूलाई अन्त गरिदिनुहोस्, सुविधाको आधारमा अन्त गरिदिनुहोस्, किन त्यो हुनै नसक्ने कुरा छ। निर्माण व्यवसाय दोष दिएर तैँले 10 वर्षदेखि काम गर्ने मात्रै भएन, डिजाइनको एप्रुभ भएको छैन, जग्गा प्राप्ति भएको छैन, त्यस्ता प्रोजेक्ट सयौँ प्रोजेक्ट छन्, त्यस्ता प्रोजेक्टहरू अब सुविधाको आधारमा बन्द गरिदिउँ, किनकि नेपाल सरकारसँग विकासमा खर्च गर्ने पैसा भएन। त्यस्तो क्रोनिक प्रोजेक्टहरू जुन कुरा अब हुनै सक्दैनन् त्यसलाई चाहिँ बन्द गरिदिउँ। हुन सक्ने काम क्रोनिक प्रोजेक्टलाई म्याद थपेर चाहिँ तपाईँको सहज गरिदिउँ र नयाँ प्रोजेक्ट चाहिँ अति आवश्यक प्रोजेक्टहरू र
भनेको 2700 विकास परियोजनाहरूको अझ म्याद थप गर्नु पऱ्यो भन्ने तपाईँहरूको माग।
एकदम त्यो अहिले पनि भने तपाईँको चाहिँ त्यो क्रोनिक भएर लामो समयदेखि क्रोनिक भएर काम गरेको थिएँ। तर हामीले के भन्यौँ भन्दाखेरि चाहिँ गत वर्ष नेपाल सरकारले 5वटा भन्दा ठेक्का लिन नपाउने
जस्तो एउटा कुरा भन्नुहोस् न, तपाईँ त महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, हामी कहाँ ठुला व्यवसायीहरूले ठेक्कापट्टा चाहिँ ओगट्ने, हडप्ने, राजनीतिक पहुँचको आधारमा काम लिने, फेरि काम पुरा नगर्ने त्यो प्रवृत्ति पनि छ नि त।
त्यो ठुलो प्रवृत्ति छ। त्यो त्यही प्रवृत्तिलाई हामीले लास्ट इयर चाहिँ 12औं संशोधनले क्रस गऱ्यौँ।
किन हामीले के चाहन्छौँ, विकास होस्, यहाँहरूले पनि भुक्तानी पाउनुहोस् होइन, तर त्यो भएपछि मुलुकको अर्थतन्त्र पनि चलायमान हुन्छ।
यसमा भएको कुरा के हो भन्दाखेरि
एकातिर विकास आयोजना रोकिएको छ, कामको भुक्तानी हुँदैन, अर्कोतिर फेरि म्याद थप गर्नुपर्छ, अर्को बाध्यता छ।
अनि यहाँले भन्नुभएको कुरा म के प्रश्न पारौँ भन्दाखेरि चाहिँ यसरी एउटै निर्माण व्यवसायीले सयौँ ठेक्का लिएर धेरैवटा ठेक्का चाहिँ सेकेन्ड पार्टी थर्ड पार्टीलाई बेचेर कमिसन लिने काम नहुने अवस्था जुन थियो त्यो अवस्था चाहिँ ठुला निर्माण व्यवसायहरूलाई पनि त्यसको चाहिँ मलाई लाग्छ घाटै भएको छ। किनभनेदेखि साना साथीहरूले काम गरिदिनु भएन, त्यो काम चाहिँ फायर ब्याक भएर चाहिँ आफैलाई आइसकेको छ। ठुलो चाहिँ अहिले साथीहरू चाहिँ मलाई लाग्छ करोडौँ करोड सयौँ प्रोजेक्टहरू साथीहरूले चाहिँ सम्हालिरहनु भएको छ।
किनभने साना मध्यम व्यवसायले काम नपाएको गुनासो छ होइन।
त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि चाहिँ नि क्राइटेरिया चाहिँ हाई राखिदिने, ठुला निर्माण व्यवसाय मात्रै क्वालिफाई हुने बनाउने, सानो निर्माण व्यवसायले जेबी जोइन्ट भेन्चर खोज्नुपर्ने बाध्य बनाउने, तर काम चाहिँ सानो व्यवसायले मात्रै गरिरहेको अवस्था भएको हुनाले हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब यसलाई अन्त गर्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई रिक्वेस्ट गऱ्यौँ, यसलाई चाहिँ बिड क्यापेसिटी राम्रोसँग लागू गरिदिनुहोस् भन्यौँ। अब बिड क्यापेसिटी लागू गर्नलाई चाहिँ डेटा चाहिँ राम्रोसँग नभएको हुनाले अहिले तत्कालको लागि हामीले के भन्यौँ भनेदेखि 5वटा प्याकेजभन्दा बढी लिन नपाउने गरिदिउँ। ठुला साथीहरूले ठुल्ठुलो प्याकेज 5वटा लिनुहुन्छ, उहाँहरूलाई पुगिहाल्छ। साना साथीहरूले सानो सानो प्याकेज लिनुहुन्छ, त्यो सबैले काम पनि पायो। र दोस्रो कुरो ठुला साथीहरूको जोइन्ट भेन्चर माग्न जानु नपर्ने, त्यसले गर्दा क्राइटेरिया घटाइदिनु भनेको थियौँ। तर क्राइटेरिया चाहिँ हाम्रो चाहिँ भनौँ न क्वालिफिकेसन क्राइटेरिया चाहिँ अलिकति घटाउन पुगेको छैन अझै। अब यो क्वालिफिकेसन क्राइटेरिया अलिकति घटाउने, टर्नओभर चाहिँ अलिकति लिमिट गरिदिने हो भनेदेखि सबै ठेक्काहरू समयमा काम हुन्छन् र सही रेटमा काम हुन्छ। त्यसले गर्दा
आशा गरौँ भनेपछि अब सम्पूर्ण विकास कामहरू समयमा पुरा हुन सक्छन्।
अब त्यो पुरा हुनलाई अब के गर्नुपर्छ भने 5वटा प्याकेजको लागि कन्टिन्यू गर्नुपर्छ।
अन्तिममा एउटा कुरा, जस्तो अहिले नयाँ बजेटको तयारी भइरहेको छ, अर्थमन्त्री प्रकाश शरण महतले नयाँ बजेट तयारी गर्दै गर्दा महासङ्घको धारणा के छ अन्तिममा?
अब हाम्रो भनाइ त्यही हो, अब धेरै प्रोजेक्टहरूको भुक्तानी गर्न सकेको छैन, पहिला त्यो भुक्तानीमा प्रायोरिटी दिनु पऱ्यो। जति पुराना ठेक्काहरू छन् गर्न सकिने, जसलाई चाहिँ छिटै थोरै पैसा खर्च गरेर थोरै समयमा कम्प्लिट हुन्छन्
महत्त्वाकांक्षी विकास कार्यक्रम भन्दा नि पुरा हुन सक्ने काम हुनु।
न, अहिले बाँकी रहेको पेमेन्ट गर्नु पऱ्यो। अब चाहिँ हाम्रो क्रोनिक भएको ठेक्काहरूको म्याद थपेर त्यसलाई सिद्ध्याउनुतिर लाग्नु पऱ्यो। जुन कुरो सिद्धिँदै सिद्धिँदैन, सुरु नै गर्न सकेको छैन, अझ पनि सुरु गर्न सकेको छैन, डिजाइनको समस्याको कारणले, जग्गा प्राप्तिको कारणले भएको छैन भने त्यो ठेक्कालाई चाहिँ सहमतिको आधारमा तोडिदिनु पऱ्यो। बाँकी रहेको सकिने ठेक्काको चाहिँ म्याद थपिदिनु पऱ्यो र अति आवश्यक प्रोजेक्टलाई मात्रै नयाँ प्रोजेक्टहरूमा पैसा पुग्छ भने नयाँ प्रोजेक्टहरू गर्नु पऱ्यो। हाम्रो भनाइ त्यति हो।
हस्, यहाँले महत्त्वपूर्ण विषय राख्नुभयो र आगामी बजेट आउँदै गर्दा पनि कमसेकम व्यवहारिक बजेट आओस् र पुराना कार्यक्रमलाई निरन्तरता दिने, पुरा गर्ने, बाँकी चाहिँ काम गर्न सक्ने कार्यक्रम ल्याउनु पर्यो र भुक्तानीको समस्या राख्नुभएको छ, भुक्तानी चाहिँ होस् भन्ने यहाँहरूको चाहिँ यो माग रहेको छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यस कार्यक्रममा, यसको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँले बोलाएर यो महत्त्वपूर्ण समयमा, किनकि हाम्रा धेरै साथीहरू आक्रान्त हुनुहुन्छ अहिले, यो अत्यन्त महत्त्वपूर्ण कुरो। यो चाहिँ मलाई लाग्छ सम्बन्धित निकायले यसलाई चाहिँ अलिकति सिरियसली लिएर यो समस्याको समाधान गर्नुपर्छ। होइन भनेदेखि नेपालमा रहेका सम्पूर्ण निर्माण व्यवसायहरू चाहिँ धराशायी हुने अवस्था छन् र त्यो हुनु भनेको चाहिँ राज्यलाई ठुलो घाटा हो।
निश्चित रूपमा यहाँले भुक्तभोगीको हिसाबमा पनि सरकारी विकास मन्त्रालयहरूको समस्या, अर्थ मन्त्रालय र विकास मन्त्रालय बीचको तालमेल हुन नसक्दा जुन कुरा अहिले निर्माण क्षेत्रमा देखिएको समस्या जसले गर्दा अर्थतन्त्र चलायमान हुन सकेन भन्नुभएको छ। यिनै सन्दर्भमा हामी आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू यहाँ समक्ष राख्नेछौँ। आज हामीसँग समग्र देशको विकास निर्माणको अवस्था र अर्थतन्त्रको अवस्थाको बारेमा कुराकानी गरेका थियौँ। हामीसँग नेपाल निर्माण व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामासँग कुराकानी गऱ्यौँ। उहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।